साथीहरू लासो फ्याफुला नमस्कार। फेरि म नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। आज विशेष गरी काठमाडौँ जाँदै क्रममा हजुरहरूलाई बीपी राजमार्ग सम्बन्धी नयाँ अपडेट, नयाँ ठाउँ, अर्थात् हिजो अस्ति हजुरहरूले गुनासो प्रतिक्रिया मलाई सल्लाह सुझाव चाहिँ के दिनुभएको थियो भने, किन हजुरले नेपालको साइडको मात्रै भिडियो ल्याउनुहुन्छ, अलि माथिको साइडतिरको अरू अरू साइडतिरको देखाउन पाए हुन्थ्यो कि भनेर गुनासो दिनुभएको थियो। त्यो गुनासोलाई समेटेर आज मङ्गलटार भन्दा माथि नै नार्केभन्दा माथिको साइडमा नार्के अर्थात् पिन्दे के अरे यसलाई गिम्दीबेसी भनिन्छ, यो साइडको चाहिँ देखाउन गएको छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। अब लागौँ भिडियोतर्फ। साथीहरू, यो चाहिँ विशेष गरी गिम्दीबेसी अर्थात् नार्केभन्दा माथिको साइड हो। यो बीपी राजमार्ग कस्तो काम भइरहेको छ भन्ने सन्दर्भका साथ म उपस्थित भएको छौँ। आज विशेष गरी म काठमाडौँ जाँदै क्रममा हजुरहरूलाई यो गुनासोलाई समेटौँ न, यो गुनासोलाई, यो मागलाई समेटौँ न भनेर केही भिडियो देखाउन गरेको छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। यहाँ माथि चाहिँ तपाईँको काम भइरहेको रहेछ। योभन्दा माथि चाहिँ अलिकति माथि उठेको रहेछ, योभन्दा अलि मुनि चाहिँ अलिक कमै रहेछ, यो लेयरमा रहेछ। त्योभन्दा योभन्दा फेरि मुनि चाहिँ तपाईँको तल्लो लेयरै रहेछ। साथीहरू, लगभग लगभग एक दुई लेयर चाहिँ उठिसकेको अवस्था रहेछ। हजुरहरूले देख्न सक्नुहुन्छ माथि चाहिँ तपाईँको फटाफट काम भइरहेको देखिन्छ। यो माथि चाहिँ फर्मा मिलाउने, त्यो फर्मा स्क्याभेटरले फाउन्डेसन खन्ने अर्थात् यो पुर्ने काम भइरहेको रहेछ। हजुरहरूले देख्नु भएकै छँदैछ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला। किनभनेदेखि हजुरहरूलाई म बीपी राजमार्गको यस्तै नयाँ नयाँ भिडियोहरू, बीपी राजमार्ग सम्बन्धी जानकारीहरू लिएर आउनेछौँ। यो मन्दिरतिर पनि तपाईँलाई देखाउनेछौँ। यो मन्दिरतिर पनि एकदम काम भइरहेको रहेछ। यो तपाईँको गिम्दीबेसी अर्थात् नार्केभन्दा माथिको साइड हो। यो विशेष गरी तामाङ भाषाबाट चाहिँ तपाईँको स्याउलीको साइड, स्याउली भनिन्छ, यसलाई स्याउली भनिन्छ। तपाईँहरूले चाहिँ बुझ्नुहोस् कि मङ्गलटारभन्दा अलि माथि नै, धेरै माथि, लगभग 4-5 किलोमिटर माथि यो नार्केको साइड हो भनेर बुझ्नुहोस्। यहाँनिर चाहिँ तपाईँको काम भइरहेको रहेछ, फर्मा ठोक्ने या के के गर्ने भइरहेको रहेछ। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला। बीपी राजमार्ग सम्बन्धी हजुरहरूले अपडेट अर्थात् नयाँ नयाँ जानकारी पाउनका निमित्त हजुरहरूले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, साथै सब्सक्राइब गरेर पनि अलमा थिचेर राख्नुहोला। त्यहाँ थिचिसकेपछि हजुरहरूलाई सबभन्दा पहिला मैले भिडियो हाल्ने बित्तिकै तपाईँको हजुरहरूलाई नोटिफिकेसन मार्फतबाट हजुरको युट्युबमा आउनेछ। त्यो भइसके पश्चात तपाईँले तुरुन्तै जानकारी पाउनेछ। दर्शकबिनहरू, यही हो आजको भिडियो, सान्दर्भिक भिडियो। अझै पनि माथि साइडतिरको यो सकुन्जेल हजुरहरूलाई मैले यो माथि चौकी डाँडातिरको, त्योभन्दा मुनितिरको देखाउनेछौँ। यही हो यो साइडको। दर्शकबिनहरू, हजुरहरूले फेरि सल्लाह सुझाव, फेरि प्रतिक्रियाको आशा, प्रतिक्रिया दिनुहुन्छ भन्ने आशाका साथ म फेरि आशा गर्नेछौँ। हजुरहरूले प्रतिक्रिया पनि दिन नभुल्नुहोला। मेरो यो बाइकमा चाहिँ तपाईँ काठमाडौँ जाने क्रममा रोकेर हजुरहरूको गुनासोलाई समेट्ने, हजुरहरूको मागलाई समेट्ने गरी मैले यो भिडियो लिएर आएको छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला। साथीहरू, हजुरहरूको मागलाई म बारम्बार, किनभनेदेखि बीपी राजमार्ग अवरुद्ध भयो भने, पानीले अवरुद्ध भयो भने, बाढीले वर्षाका कारणले अवरुद्ध भयो भने यो च्यानलमै दिनेछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, किनभनेदेखि अनि तपाईँहरूले यो च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गरेर अलमा थिचेर राख्नुहोला, त्यो पनि नभुल्नुहोला। किनभनेदेखि हजुरहरूलाई बीपी राजमार्ग सम्बन्धी वर्षाको कारणले या बाढी पहिरोको कारणले अवरुद्ध भयो भने हजुरहरूले जानकारी पाउनेछ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।